राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज काठमाडौँ ल्याइँदैछ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई आज नक्खु कारागारमा सरुवा गरेर ल्याउन लागि हो। लामिछानेले दिएको निवेदनका आधारमा हिजो कारागार विभागले सरुवा गर्ने निर्णय गरेको थियो। भैरहवाबाट लामिछानेलाई दिउँसो 3:10 मा बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याउन लागि जनाइएको छ। लामिछानेलाई स्वागत गर्नका लागि पत्नी निकिता पनि एयरपोर्ट जाने तयारी छ भने समर्थकहरू एयरपोर्ट जाँदैछन्। रासोपाले पार्टी सभापति लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। लामिछाने चैत 25 देखि उच्च अदालत बुटवलको आदेशपछि रूपन्देही कारागारमा रहेका छन्।
यतिखेर हस्ताक्षर अभियानको दोस्रो चरणमा हामी छौँ। पहिलो चरणमा जुन हामीले विभिन्न ठाउँमा, जिल्लाहरूमा, काठमाडौँमा ती बुथहरूमा हस्ताक्षर अभियानका लागि बुथहरू स्थापना गरेका थियौँ, ती सबै ठाउँबाट हस्ताक्षर जिल्ला जिल्लाबाट भएका हस्ताक्षर सङ्कलन यतिखेर पार्टी कार्यालयमा ल्याउने कार्यक्रम चलिरहेको छ। ललितपुर जिल्लाले 67,501 यो हस्ताक्षर ललितपुर जिल्लाको हाम्रो कार्य समितिले गरेको हो। योभन्दा अगाडि बुथहरू जुन राखिएका थिए ललितपुरमा, त्यो हस्ताक्षर हामी कहाँ आइसकेको छ। यसै गरी पहिलो चरणमा जुन हस्ताक्षर सङ्कलन गरेका थियौँ त्यो चाहिँ 33 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ र तीन चरणमा हामीले यसलाई विभाजित गरेका छौँ। जस्तो दोस्रो चरणमा चाहिँ रासोपाको परिवारहरू भनौँ न, हाम्रा वडा स्तरमा जाने, घर घरमा जाने र हस्ताक्षर नगरेका मानिसहरू, हस्ताक्षर गर्न नभएका मानिसहरूलाई चाहिँ हस्ताक्षर गराउने त्यो दोस्रो चरणको अभियान छ। र तेस्रो चरण अन्तिममा चाहिँ हामीले चाहिँ डिजिटल्ली, धेरै मानिसहरूले के भनेका छन्, त्यो चोकमा गएर अथवा त्यहाँ गएर हामीले हस्ताक्षर गर्न गाह्रो भयो, डिजिटल्ली भयो भने बाहिर बसेका मान्छेहरूलाई त्यो सजिलो हुन्छ, हामीले डिजिटल्ली खुलेपछि चाहिँ हामीले हस्ताक्षर गर्छौँ भन्ने ठुलो सङ्ख्या छ, लाखौँ लाख मानिसहरू छन्। अन्तिममा चाहिँ केही साता हामीले चाहिँ डिजिटल्ली पनि खोल्नेछौँ र अहिलेको अभियान भनेको घर घर गएर हाम्रा वडा पालिका स्तरका हाम्रा रासोपा परिवारका सदस्यहरू गएर घरमै मान्छेलाई हस्ताक्षर गर्न चाहने मानिसहरूलाई हस्ताक्षर सङ्कलन गर्ने अभियान चलिरहेको छ। र यतिखेर ललितपुरबाट 67,501 हस्ताक्षर ल्याएर ललितपुर जिल्ला कार्य समितिका साथीहरू यहाँ आउनुभएको छ। नमस्कार, सबैलाई स्वागत छ। त्यो
प्लस अनि आमाले नि ल्याउनु भएको छ।
ए आमाले
ललितपुरबाटै आमाले आफै
मैले त योसँग चारचोटि ल्याइसकेँ।
कति अहिलेसम्म कति गराउनु भएको छ?
अब मलाई गर्न आउँदैन सर, उहाँ सरलाई नै त्यस्तै छ होला।
600को हाराहारीमा आमाले चाहिँ लगभग 500देखि 600 जम्मा।
500देखि 600।
हजुर,
ओ, ललितपुर कुन ठाउँ तपाईँको घर?
मेरो घर त होइन, अब यसो साथीभाइहरूको कोठातिर अब यस्तै म भत्तुई लागेर खाएर यसो रमाइलो गरेको छु।
आज पनि कति ल्याउनु भएको छ है?
हेरिसो न।
81वटा। हस् हस्, धन्यवाद आमा।
धन्यवाद।
ललितपुरका साथीहरूको हामीले लिउँ, सुचाइदिनु पर्यो। मैले ठेकेको छ।
सम्पूर्णलाई नमस्कार। हाम्रो ललितपुर जिल्ला समितिबाट नि, ललितपुर जिल्ला ललितपुरबाट नि हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेर ल्याएका छौँ। र सबैभन्दा प्रथम त म ललितपुर जिल्लामा हस्ताक्षर सङ्कलन गर्न मद्दत गर्ने सम्पूर्ण साथीहरूलाई जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई साथ समर्थन गरेर अगाडि बढ्यो भने चाहिँ हामी देशमा भएको समस्याहरू समाधान गर्न सक्छौँ भन्ने विश्वास हजुरलाई दिलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर जिल्ला कार्यालय मिति 2082 साल 4 महिना 30 गते, केन्द्रीय कार्यालय चौमती काठमाडौँ। विषय हस्ताक्षर फर्म हस्ताक्षर सम्बन्धमा। उपरोक्त सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिति 2082 साल असार 7 गतेबाट पार्टी सभापति रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा ललितपुर जिल्लाभरि विभिन्न स्थानमा बुथ तथा वडा वडामा सङ्कलन गरिएको हस्ताक्षर फारम स्थान जम्मा 6,705 1 केन्द्रीय कार्यालय 67,501 केन्द्रीय कार्यालयमा बुझिलिनु हुन अनुरोध गर्दै आमाको पनि 600-700 हस्ताक्षर हामीले केन्द्रीय कार्यालयमा बुझाएको छौँ। धन्यवाद।
दिदी केही बोल्दिनु? आमाको पनि मलाई दिनु।
ल, मैले पनि ललितपुर जिल्लाको तर्फबाट यहाँहरू समक्ष केही कुराहरू राख्दैछु। यसरी हुन्छ। अघि हाम्रो सभापतिले भन्नुभएको जस्तै सबैभन्दा पहिला त म हाम्रो दीपक सरले जुन यो अभियान चलाउनु भयो त्यसको लागि हामी ललितपुर जिल्लाको तर्फबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एक त पार्टीभित्रका साथीहरू पनि अलिकति प्यासिभ हो कि जस्तो भइरहेको थियो र दोस्रो कुरा चाहिँ हाम्रो पार्टीको सभापति जसले चाहिँ आज पार्टी स्थापना गरेर आज हामीलाई निर्धक्क तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य हो भन्ने लायक बनाउनु भएको व्यक्तिलाई जुन गरिरहेको प्रतिशोधको विरुद्धमा यहाँहरूले एउटा अभियानको रूपमा यसलाई अगाडि बढाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र ललितपुर जिल्ला समितिका मात्रै नभइकन अरू गोदावरी समितिका, महालक्ष्मी समितिका, हाम्रो क्षेत्रका सभापतिज्यूहरू सबैजना आज यहाँ उपस्थित भएर हामीले यो हस्ताक्षर चाहिँ हजुरहरूलाई बुझाउँदैछौँ। यसको लागि सबैभन्दा ठुलो क्रेडिट चाहिँ यहाँलाई जान्छ। र हामीले हस्ताक्षर सङ्कलन गर्ने क्रममा हामीहरूले आफैले नै त्यो फिल्डमा बुझेका होइन, हामीले सुनेका कुराहरू चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु। सबै निस्वार्थ यो देशमा चाहिँ के गर्नुपर्छ भनेर भावना लिएर अगाडि आएका व्यक्तिहरूले अगाडि आएर चाहिँ यो रवि लामिछानेमाथि चाहिँ यति धेरै प्रतिशोध भयो भनेर उहाँहरूले बोल्ने ठाउँ कहीँ पनि पाउनु भएको थिएन। आज यो हस्ताक्षर अभियान हामीले घर दैलो टोल टोल हाम्रो चाहिँ सबै वडामा पुर्याउँदै गर्दाखेरि उहाँहरूले मजाले चाहिँ यो चाहिँ तपाईँहरूको पार्टीको सभापतिलाई एकदमै अत्याचार भएको छ। यो एउटा रवि लामिछाने व्यक्ति मात्रै होइन, उसको विचारलाई चाहिँ मार्ने खालको षड्यन्त्र भइरहेको छ। तपाईँहरू चाहिँ यो हस्ताक्षर सँगैसँगै एउटा ठुलै अभियान लिएर चाहिँ जानुहोला। हाम्रो पनि साथ समर्थन चाहियो भने हामी पनि एकदमै सँगसँगै जान्छौँ। यहाँहरूलाई निलो क्रान्ति गर्नका लागि पनि हामी साथ दिन्छौँ। होइन, त्यो निलो क्रान्तिले पुगेन भने पनि सभापतिज्यूलाई कस्तो क्रान्ति गरेर बाहिर निकाल्नुपर्छ त्यसमा पनि ललितपुर जिल्लाको तर्फबाट साथ समर्थन छ भनेर यो जति पनि साथीहरूले हस्ताक्षर गर्नुभएको छ त्यो हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। म यहाँहरूलाई विनम्र अनुरोध के गर्दछु भने यो आज मौका पाएँ, हुन त मलाई यस्तो धेरै बोल्ने धेरै कुराहरू भन्न मन लाग्दैन, यहाँको समक्ष यो मौका पाइहाल्यो। म यहाँलाई के अनुरोध गर्छु भने हाम्रो पार्टी सभापतिलाई दुई तिनवटा नोमिनल कुराहरूले पनि हामीले बाहिर ल्याउन सक्छौँ कि हामी ललितपुरका जिल्लाका साथीहरू पनि थोरै भए पनि सुझबुझका साथ अगाडि बढेका छौँ कि हामी यहाँसँग डिस्कस गरेर एउटा दुईटा कारण देखाएर उहाँलाई कसरी हुन्छ बाहिर ल्याउने प्रयासमा हामी ललितपुर जिल्लाहरू आज पनि बसेर एउटा बैठक गरेका छौँ। यो कुरा हामी यहाँ आएर भनौँला कसरी हुन्छ हाम्रो आदरणीय सभापतिज्यूलाई चाहिँ यो त एकदमै प्रतिशोधै हो, यो अन्याय नै हो, यो अत्याचारै हो, यसमा दुई मात्रै छैन। तर उहाँभित्र बसेर हामीले बाहिर बसेर यसरी गरिराख्नुभन्दा उहाँलाई कसरी सक्दो चाहिँ बाहिर ल्याउनु पर्छ भन्ने पहल चाहिँ जिल्लाको तर्फबाट के गर्न सकिन्छ, के चाहिन्छ, हामी सबैजना तयार छौँ। मैले भनिहालेँ होइन, हामी कलमको क्रान्ति गर्न पनि तयार छौँ। त्यस्तै परि आयो भने हामीले हाम्रो ज्यानको आहुति दिन पनि तयार छौँ। हामी रवि लामिछाने ज्यूको चाहिँ विचारबाट प्रेरित भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हो। हामी ललितपुर जिल्ला उहाँको लागि जे गर्न पनि तयार छौँ। यहाँहरूले हामीलाई आदेश मात्रै दिन पर्यो, यति भन्न चाहेँ। हस्, धन्यवाद।
यहाँ सङ्गठन विभागका सचिव शङ्करजी हुनुहुन्छ, शङ्कर श्रेष्ठ। शङ्करजी, कस्तो छ हस्ताक्षर सङ्कलन अभियान, कसरी चलिरहेको छ, सङ्गठनले कसरी काम गरिरहेको छ?
आज देशैभर हाम्रो पार्टी सभापतिलाई राज्यले गरेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ। त्यसै अन्तर्गत ललितपुर जिल्ला समिति अन्तर्गत रहेका जिल्लाभित्रका अन्य संयन्त्रहरूले पनि अहिले हस्ताक्षर सङ्कलन गरेर यहाँ प्राप्त 67,501 हस्ताक्षर सङ्कलन गरेर आएको छ। साथसाथै कतिपय ललितपुर जिल्लाबाट व्यक्तिगत रूपमा पनि स्वतःस्फूर्त रूपमा हस्ताक्षर सङ्कलन गरेर लिएर आउनु भएको छ। त्यही स्वरूपको रूपमा आज आमाले पनि चाहिँ ललितपुर जिल्लाबाट मात्रै 600-700 जति हस्ताक्षर सङ्कलन गरी पटक पटक यहाँ बुझाउनु भएको छ। यसरी हेर्दाखेरि ललितपुर जिल्लाबाट मात्रै अहिले यो चाहिँ 80,000 भन्दा बढी चाहिँ हस्ताक्षर सङ्कलन भएको छ। अहिले देशैभर सङ्गठनका साथीहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको छ र अहिले पछिल्लो चरणमा चाहिँ सङ्गठनका साथीहरू घर दैलोसम्म पुगेर आम जनता सामु पुग्नु भएको छ। यो पार्टीले अहिले यो हस्ताक्षर अभियानलाई व्यापक बनाउनको निम्ति आम जनता सामु प्रत्येक घर घरमा पुग्नको लागि यो हस्ताक्षर अभियान लिएर गइराख्नु भएको छ र यसले एकदमै राम्रो पोजिटिभ रूपमा चाहिँ हामीले प्रतिक्रिया पाएका छौँ। सङ्गठनलाई आम जनता सामु पुर्याउनलाई पनि सहज बनाएको छ भने साथसाथै अहिलेसम्म चाहिँ रवि लामिछाने हाम्रो पार्टी सभापतिलाई चाहिँ राज्यले जुन किसिमको चाहिँ दुर्व्यवहार गरिरहेको छ, अत्याचार गरिरहेको छ, यो विषयमा उहाँहरूले एकदम खुलेर आफ्नो मनका कुराहरू राख्नु भएको छ। यसले के प्रमाणित हुन्छ भने राज्यले हाम्रो पार्टी सभापतिप्रति गरेको प्रतिशोध नै हो भन्ने कुरा चाहिँ जनताबाट अनुमोदन भएको चाहिँ प्रमाणित भएको छ। यो चाहिँ प्रमाणित गरिदिनको लागि सबै सङ्गठनका साथीहरू खटिनु भएको छ। त्यसको लागि सबै सङ्गठनका साथीहरूलाई पार्टीले चाहिँ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छ र निकट भविष्यमा यो जुन किसिमले चाहिँ पार्टीले निलो क्रान्ति भनेर भनेको छ, निलो क्रान्तिको स्वरूप यही हो। हामी आम जनताको घर दैलो मन मस्तिष्कसम्म पुग्नलाई यो अभियान मार्फत गएका छौँ। यो नै एउटा चाहिँ निलो क्रान्ति हो। निलो क्रान्ति अन्तर्गत हामीले आगामी दिनमा यो देशको अवस्था परिवर्तनको निम्ति एउटा सशक्त भूमिका निर्वाह गर्नेछौँ र रवि लामिछानेकै नेतृत्वमा त्यो हुनेछ भन्ने कुरा स्वत रूपमा चाहिँ अहिले प्रमाणित भइसकेको छ। यो कुरा चाहिँ सङ्गठनले चाहिँ सशक्त रूपमा चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छ। सबै सङ्गठनका साथीहरूलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you. तपाईँहरूले देख्नुभयो, यहाँ 79 वर्षको आमा हुनुहुन्छ जसले स्वतःस्फूर्त रूपमा यहाँ हस्ताक्षर सङ्कलन गरेर ल्याउनु भएको छ। ललितपुरका साथीहरूले जुन यो हस्ताक्षर बुझाउनु भएको छ 67,501, यो त ललितपुर जिल्लामा यहाँ सङ्कलन भएको हो। साउदी अरबमा, मिडल इस्टमा, युरोपमा, अस्ट्रेलिया, अमेरिकामा पनि ललितपुर बस्ने मान्छेहरूले त्यो हस्ताक्षर गर्नुभएको छ। त्यो हामी कहाँ आइपुगेको छ। त्यो पछि हामीले ललितपुरको त्यो डाटामा हामीले राख्ने नै छौँ। जसरी आमाले हस्ताक्षर सङ्कलन गरेर अफिसमा बुझाउनुहुन्छ, त्यसै गरी यहाँबाट अहिले हामीले 33 लाख प्लस हस्ताक्षर भने पनि त्योभन्दा बढी यस्ता फारमहरू लगिएका छन्। ती फारमहरू अझै फिर्ता भएका छैनन्। ती सबै सङ्कलन हुने हो भने अहिलेसम्म हामीले कति हस्ताक्षर गऱ्यौँ भन्ने चिज चाहिँ त्यसको यकिन हुनेछ। यो हस्ताक्षर फारम तपाईँहरूले देख्नु भएको छ, यो rspnepal.org हाम्रो वेबसाइटमा छ। यो हस्ताक्षर फारम एउटा प्रिन्ट गर्न सक्नुहुन्छ, एउटामा 10 जना जतिको सही अटाउँछ। एकजनाले गर्नुभयो भने, तपाईँ एक्लै हुनुहुन्छ भने पनि यो प्रिन्ट गरेर आफ्नो नाम, ठेगाना, नम्बर राखेर सही गरेर यहाँ दिएको वाट्सएप नम्बरमा तपाईँहरूले पठाइदिनु भयो भने यो हामी कहाँ आइपुग्छ। 10 लाख करिब त वाट्सएपमा मात्रै तपाईँहरू जस्तै मानिसहरूले यो हस्ताक्षर सङ्कलनमा सहभागी भएर सहभागी जनाउनु भएको छ। अझै धेरै हस्ताक्षर सङ्कलन गर्नु बाँकी छ। मैले भने अहिले पार्टीका साथीहरू घरमा गएर, वडामा, पालिकामा गएर हस्ताक्षर सङ्कलनको काम गरिराख्नु भएको छ। यसको अन्तिममा जस्तो दसैँ, तिहार, छठसम्म भनिएको छ, यो अन्तिमसम्म जहिले हुन्छ त्यो बेला चाहिँ डिजिटली पनि हामीले खोल्ने विचार गरेका छौँ। त्यसको फर्मेट तयार भएको छ। मोबाइलबाटै नै त्यो हस्ताक्षर गर्न सकिने अथवा ल्यापटपबाट त्यो डिजिटली त्यो अभियानमा पनि धेरै मानिसहरूले आग्रह गरेका हुनाले त्यो पनि हामी गर्नेछौँ।